आज चाहिँ मलाई चिकन काठी रोल खानु मन लाग्यो, त्यसैले त्यसैको तयारी गर्दैछु। सर्वप्रथम त बोनलेस मासु चाहिन्छ हैन। अनि मैले चाहिँ यहाँ भिडियोहरू सबै मसलाहरू हालेको अन गरेको भनेको त अन गर्नै बिर्सेरहेछु, यस्तो चाहिँ मलाई बार बार भइरहेको हुन्छ। अनि यसमा चाहिँ जिरा, धनियाँ, लसुन, अदुवा, गरम मसला पेस्ट मोलेर मैले म्यारिनेट गरेर राखिदिएको छु। त्यसपछि मैले यहाँ चाहिँ आँटा लिएँ, विशेष गरी त मैदाको बनाउँछ होला रेस्टुरेन्टतिर, मैले चाहिँ आँटाको लिएको छु किनभने मैदा खासै धेरै खानुहुन्न भनेर घरमै किन नबनाउने, आँटाकै बनाइरहेको छु। यसमा अलिकति हामी दुईजनालाई मात्रै हो, त्यही भएर थोरै पिठो लिएको छु। अनि त्यसमा तेल पनि राखेँ, अलिकति अलिकति नुन राखेँ। त्यसपछि मैले यसलाई गुन्नुपर्ने हुन्छ, मसिनो मतलब अलि सफ्ट डो बनाउनु पर्ने हुन्छ र मैले गुन्दैछु। गुन्दै भन्नाले त्यो तेलहरू चाहिँ, तेल र नुन चाहिँ मजाले मजाले पहिला मोल्दैछु मैले। त्यसपछि मैले गुन्ने छु, पानी थोरै थोरै पानी हालेर। मैले आँटा धेरै लिएको छैन नि त, त्यही भएर अलि अर्कली अर्कली गर्नुपर्ने हुन्छ, फेरि धेरै गिलो भयो भने झ्याउँछ। अनि मोल्ने छु मैले। अब सफ्ट डो बनाएर राख्नुपर्ने हुन्छ, 1-2 घन्टाको लागि रेस्ट गर्न पर्ने हुन्छ। ल यतिको भयो, निकै सफ्ट भएको छ। अब म ढाकेर राखिदिन्छु यसलाई। ल मैले त्यो बनाएर पनि सबै रेस्ट गरेर राखिसकेँ। अनि मैले प्यान तातो गर्दैछु। यसमा चाहिँ म अब चिकनलाई चाहिँ त्यो मैले जुन म्यारिनेट गरेर राखेको थिएँ नि, त्यो चिकनलाई चाहिँ पकाउँदैछु। अब मैले थोरै तेल हालेँ मैले यसमा। र प्यान तातो भइसकेपछि तेल हालिसकेपछि फेरि मैले चिकन हाल्दैछु। चिकन हाल्दैछु। चिकन चाहिँ पहिलाको चाहिँ अलि मोटो मोटो भयो जस्तो लागेर फेरि मैले अलि मसिनो, किनभने मसिनो गर्नुपर्छ नि त, मसिनो अलिकति मसिनो हाफ हाफ गरेर फेरि मैले यसमा एड गरेँ। यो चिकन हो बोनलेस, छिटै पाक्छ, यसलाई धेरै टाइम लाग्दैन पाक्नको लागि। सानो हिटमा चाहिँ पकाइरहेको छु मैले। यतिको पाक्यो, एकछिन छोपिदिनु पर्यो। अनि छोपिसकेपछि यतिको भयो, यो अलमोस्ट यो पाकिसक्यो चिकन, रातो रातो भयो, ब्राउन ब्राउन। अब यो पाकिसक्यो। अब यसमा मैले गाजर, क्याप्सिकम र प्याज मिक्स गरेको छु अलिकति क्रन्चीपन ल्याउनको लागि, र धेरै पकाउनु पनि पर्दैन यसलाई। यसलाई चाहिँ अलिअलि अलिअलि सोटे गरे, मतलब अलिअलि गऱ्यो भने चाहिँ हुन्छ। यसलाई अलिकति क्रन्ची टेस्ट ल्याउनको लागि अलिकति मात्रै उ गरेको छु। र यो टाइम मैले थोरै साल्ट पनि हालेँ, खासै धेरै हाल्नु पर्दैन यो टाइम, किनभने मैले म्यारिनेट गर्ने बेलामा अलरेडी हालिसकेको छु नुनहरू, नुन मसला सबै। ल यो मेरो रेडी भयो। अब म चाहिँ यता मेरो आँटा मैले जुन भिजाएर राखेको थिएँ नि त गुनेर, त्यो चाहिँ मैले अब रोटी बनाउँदैछु। निकै सफ्ट भएको छ रोटी मेरो, रोटी भन्नाले आँटा पिठो डो। अनि मैले कतिको ठुल्ठुलो गर्ने, खास त अब सानो भन्दा पनि अलिक ठुल्ठुलै ठिक होला भनेर चाहिँ हामीले चाहिँ यो बुढाबुढीले चाहिँ डिनरको लागि प्रिपेयर गर्दैछु मैले।
यतिको चाहिँ ठिक होला भनेर मैले ठिक बनाएँ। अब यसलाई चाहिँ म बेल्नतिर लाग्छु। बेल्दा बेल्दा चाहिँ मलाई यो मेरो चौका पनि सानो भयो जस्तो लाग्यो, किनभने अलिक ठुलो बनाउने मेरो सोच थियो। अनि जत्रो हुन्छ, जत्रो यो चौका छ त्यत्रो नै बनाएँ मैले। बनाउन चाहिँ अलि मोटो मोटो नै भयो क्या हो क्या, खासमा पातलो गर्नुपर्ने हो। ल, यत्रो भयो।
अलिक बाक्लो बाक्लो भयो।
अब चाहिँ म यहाँ प्यान पनि तातो गरिसकेँ मैले। त्यही चिकन पकाएको नै पकाउन लगाइरहेको छु मैले त्यो खनाएर।
दुई दुईवटा त खाने होला नि, होइन?
र मैले यसलाई पकाइरहेको छु। यतिको फुल्यो यो। र अब मैले चाहिँ यहाँ यो मायोनिज हाल्दैछु। मैले दुई तिनवटा रोटी बनाइसकेँ। त्यसपछि चाहिँ मैले यो मायोनिज पहिला दलेँ। कतिको खानु मनपर्छ त्यही अनुसारले लगाउँदा हुन्छ। मलाई चाहिँ मनपर्छ है। त्यसपछि मैले यो चिकन बनाएर राखेको थिएँ नि त, त्यो मैले यहाँ हाल्ने छु। अब रेस्टुरेन्टतिर त मासुभन्दा भेजिटेबल धेरै हुन्छ, तर मेरोमा चाहिँ भेजिटेबलभन्दा मासु धेरै भयो, किनभने यसमा अब काँक्राहरू पनि हाल्छ होला सायद। मैले चाहिँ ममा यही थियो अहिले, क्याप्सिकम एउटा थियो अनि गाजर, अनि अब यो प्याज त घरमा जसको नि भइरहेको हुन्छ। त्यसपछि लेटस हाल्दा नि हुन्छ। मसँग धनियाँ थियो, लेटस थिएन। अनि मैले त्यसपछि मैले टमाटो केचप हालेँ।
ओइ ओइ, ल भए टक्कै झरी गयो भने। कतिको मनपर्छ टमाटो? कस्तो गर्ने रे पङ्कज?
यो रोल चाहिँ गर्न मलाई आउँदैन क्या खास गरी। अब हुन त मैले फर्स्ट टाइम यो रोल गरिरहेको हो, त्यही भएर नआएको पनि हुनसक्छ। अब गर्दै जाँदा चाहिँ आउँछ होला। तर घर खाने चाहिँ किन राम्रो चाहिएर यतिको ठिकै छ भनेर चाहिँ मैले जसो तसो यस्तो बनाएँ। अनि यसमा चाहिँ तपाईँहरूलाई कतिको स्पाइसी खानु मन लाग्छ त्यो अनुसारले राख्दा हुन्छ। यसमा ग्रिन चटनी पनि जान्छ। ग्रिन चटनीमा जस्तै धनियाँ, पुदिना अनि त्यसपछि खुर्सानीहरू हालेर चाहिँ यसलाई चटनी बनाएर त्यो यसरी माथिबाट जस्तो टमाटो केचप राख्ने, त्यसपछि चटनी राख्ने होइन स्पाइसी, अनि त्यसरी खाँदा पनि हुन्छ। किनभने अहिले मेरो पेट अलिक खराब भएको कारणले, मैले पचाउन नसक्ने भएको कारणले मैले खासै खुर्सानीहरू नखाने गरेको छु। नेक्स्ट टाइम चाहिँ त्यसरी पनि गर्नु पर्ला, त्यस्तो गर्दा पनि हुन्छ। जति गर्दा नि मलाई चाहिँ यो रोल गर्न आएन, तर ट्राई चाहिँ गर्दैछु मैले, कोसिस चाहिँ।
यतिको चाहिँ ठिकै हो, not bad घरमा खानालाई, होइन? ल, मैले यसरी तयार गरेँ बुढाबुढीको लागि। एउटा चाहिँ यहाँ मैले काटेर पनि देखाइरहेको छु भित्र कतिको फिलिङ छ भनेर। निकै टन्नै थियो अनि खाँदा चाहिँ निकै टेस्टी भएको थियो, मिठो भएको थियो।